बिर्ख विश्वकर्मा कहाँ छन् खोजेर कालो मुसो जुत्ताको माला लगाएर यो कलाकारिता क्षेत्रबाट बहिष्कार गर्नु पर्यो र कसले कति कति पैसा पठाउनु भएको थियो त्यसको ब्याज साउसहित दोब्बर पैसा चाहियो उठाउनु पर्यो।
सबै कलाकारले मागि बिचरा खाइ नपाइ गरेर विदेशबाट पसिना बगाएर रगत बगाएर पठाएका छन् पैसा। यस्तो यस्तो ड्रामा गर्ने आज यो साँच्ची हो भने सर कारवाही हुन्छ, हामी जसरी कारवाही गर्छौँ, हामी छोड्दैनौँ
होइन, पुलिस प्रशासनले अब कतिको यो एक्सन लिला त बिर्ख विकलाई?
सर। लिन पर्छ भने हामी जान्छौँ। आज यसले गर्दाखेरि अरू पीडितलाई असर पर्यो सर, यहाँ अरूले अब अनुदान नपाउने भयो, यहाँ आज सोच्न पर्ने भयो, 10 चोटि सोच्न पर्ने बाध्यता भयो यहाँ। मैले भने त भाइ होइन, तिमी मान्छेसँग नडराउने भगवान्सँग चाहिँ डराउ। बिर्ख होस् चाहे त्यो यस्तो ठगी हिँड्ने जोसुकै होस् न, सबैलाई भनेको मैले। बिर्ख भाइलाई मात्रै म केन्द्रित गर्न चाहदिनँ। उसले आज यो गरे, यो विषयमा कुरा उठ्यो, म सबैलाई भन्न चाहन्छु, जसले जसले ठगेर खान्छु भन्छ, जसले जसले एनिमललाई पिटेर लहर्छ, जसले जसले घरबाट छोडेर हिँड्छ, जसले जसले नराम्रो गर्छ नि, त्यसको कुनै न कुनै दिन नराम्रो भएको छ सर। हेर्दै जानु, ढिलो चाँडो हो, अवश्य पाप गराउँछ, धुरीबाट एकदमै कौरव छ। यो मेरो विश्राम कार्कीले बोलेको एकदम
बिर्ख विकको यो पर्दाफास भयो नि, यहाँ कतै पैसाको भागभन्डा नमिलेर अथवा अन्य केही कुराको सेटिङ नमिलेर यो बाहिर आएको हुनसक्छ या के हो यो खासमा?
सर। यो कुरा भागभन्डा भने यिनीहरूको भागभन्डा मिलेपछि सबै कुरा मिल्ने, नमिले सब बाहिर आउने भने उनीहरूको आज सिद्धिसक्दैन करियर, सक्यो नि त करियर आज सक्यो नि त।
पक्कै पनि
एउटा मिडियामा आउँदाखेरि मिडियाले आज सारा दुनियाँ सारा सेलिब्रेटीले हाल्नु भएको छ यो कुराहरू। यो कारणले गर्दाखेरि आज
हेर्नुहोस् त, बिर्ख विश्वकर्माको बडी हेर्नुहोस् त, पाखुरा हेर्नुहोस् त, एउटा 5 स्टार होटलमा बाउन्सर जस्तो काम गर्ने टाइपको त्यो ज्यान छ, हेर्नुहोस् त,
यिनीहरूसँग जतिजना मिलेको छ नि, यिनीहरूसँग फेरि फेरि डेली डेली फेर्ने ड्रेस पैसा कहाँ आयो? सारा दुनियाँको नेपालीको पसिना बगाएको पैसा लिएर आज यस्तो गर्ने हो। हेर्नु, यसलाई त पाप लाग्छ। यदि होइन यो सत्य निस्क्यो भने यो पाप लाग्छ। हेर्नु नि, आखिरी लुटेर अरूलाई ठगेर त किन खानु पर्यो? त्यो त गु खाएको बराबर भयो नि, भएन?
हेर्नुहोस् त उहाँको बिर्ख विश्वकर्माको बडी हेर्नुहोस् त, पाखुरा हेर्नुहोस् त, एउटा 5 स्टार होटलमा बाउन्सर जस्तो काम गर्ने टाइपको त्यो ज्यान छ, हेर्नुहोस् त,
कारणले गर्दाखेरि आज यिनीहरूसँग जतिजना मिलेको छ नि, यिनीहरूसँग फेरि फेरि डेली डेली फेर्ने ड्रेस पैसा कहाँ आयो? यिनीहरू काम गरेर हामीले एउटा देख्यौँ। हेर्नु त, हामीले बरु म नेपालको एउटा भनौँ न, मलाई सेलिब्रेटी मलाई माया गर्नुहुन्छ कति सारा नेपाली जनताले क्या, मलाई विश्वराम कार्की भनेर कट्टा हान्ने गायक दिनु, अनि साइलो गीतको अहिले चर्चित मलाई चिन्नुहुन्छ कति।
हेर्नुहोस् त, जहाज दिनको दिन चढेका छन्, हेर्नुहोस् त,
म आफैले भने जस्तो लुगा लाएर म चेन्ज गरेर हिँड्दिनँ कि त्यो चेन्ज गर्ने पैसाले बरु म दिनदुखीहरूलाई खुवाउँछु, एनिमलहरूलाई खुवाउँछु भनेर हिँडिरहेको छु भने तिनीहरूलाई त्यो डेली लुगा चेन्ज गर्ने पैसा कहाँ आयो त? डेली तपाईँको हेर्नु न, यहाँबाट तपाईँको बिचरा अरू पीडित बिचराले राम्रोसँग पीडितहरूले खान पाएको छैनन् है, राम्रोसँग लाउनु पाएको छैनन्, उनीहरू प्लेनमा जाने। हेर्नु
दिनको दिन हेर्नुहोस् त, प्लेनसँग चढेको फोटो भिडियोहरू पोस्ट भएका छन्।
आज यो हो, आज पैसा सारा सारा दुनियाँको नेपालीको पसिना बगाएको पैसा लिएर आज यस्तो गर्ने हो। हेर्नु, यसलाई त पाप लाग्छ। यदि होइन यो सत्य निस्क्यो भने यो पाप लाग्छ। हेर्नु न, मैले यति भनेको छु, आज एनिमललाई कुट्ने मान्छेहरू एक्सिडेन्ट भएर मरेका छन्, कोहीको हात भाँचेका छन्, बजारमा रहेको डगीहरूलाई छोडेका छन्, पारेका छोडेका छन्, तिनीहरूको सबैलाई नराम्रो भइरहेको छ क्या। हुन्छ सर, एक दिन ढिलो चाँडो हुन्छ क्या। तपाईँहरूले होइन मान्छेसँग नडराउने भगवान्सँग चाहिँ डराउनुहोस् क्या, मान्छेसँग नडराउनुहोस्। आज मसँग नडराउनु तपाईँ, म तपाईँसँग नडराउँला अर्को।
अनि ठ्याक्क बिर्खलाई यही मेसेज दिनुहोस् न।
तर मैले भने त भाइ होइन, तिमी मान्छेसँग नडराउने भगवान्सँग चाहिँ डराउ। बिर्ख होस् चाहे त्यो यस्तो ठगी हिँड्ने जोसुकै होस् न, सबैलाई भनेको मैले। बिर्ख भाइलाई मात्रै म केन्द्रित गर्न चाहदिनँ। उसले आज यो गरे, यो विषयमा कुरा उठ्यो, म सबैलाई भन्न चाहन्छु, जसले जसले ठगेर खान्छु भन्छ, जसले जसले एनिमललाई पिटेर लहर्छ, जसले जसले घरबाट छोडेर हिँड्छ, जसले जसले नराम्रो गर्छ नि, त्यसको कुनै न कुनै दिन नराम्रो भएको छ सर। हेर्दै जानु, ढिलो चाँडो हो, अवश्य पाप गराउँछ, धुरीबाट एकदमै कौरव छ। यो मेरो विश्राम कार्कीले बोलेको एकदम सत्य हुन्छ र भएको पनि छ र यो हुन्छ सर। भने हजुर, म एकदम आज एकदमै म हरेक कुरा बोल्छु भनेर आएको सर मिडियामा, न त म यसरी मिडियामा आउनु मान्छे होइन, हजुर थाहा थियो
होइन, यो ओके, तपाईँलाई के लाग्छ, कतै यो ब्लड क्यान्सर नक्कली हो भनेर जसरी बिर्ख विकको यो पर्दाफास भयो नि, यहाँ कतै पैसाको भागभन्डा नमिलेर अथवा अन्य केही कुराको सेटिङ नमिलेर यो बाहिर आएको हुनसक्छ या के हो यो खासमा?
सर। यो कुरा भागभन्डा भने यिनीहरूको भागभन्डा मिलेपछि सबै कुरा मिल्ने, नमिले सब बाहिर आउने भने उनीहरूको आज सिद्धिसक्दैन करियर, सक्यो नि त करियर आज सक्यो नि त।
पक्कै पनि
एउटा मिडियामा आउँदाखेरि मिडियाले आज सारा दुनियाँ सारा सेलिब्रेटीले हाल्नु भएको छ यो कुराहरू। आज मैले पनि गरेको थिएँ यो औषधि हेर्नु, एउटा हाम्रो हिजो रमी लामिछाने हाम्रो लोकदोरी गायक भाइ हो होइन, मैले पनि चिन्छु, हामी धेरै प्रोग्राम एउटा उहाँ मैले स्टाटस हाल्नु सर, भाइलाई पनि उहाँलाई पनि त्यो एउटा चक्कीहरूको हजुरको औषधिको त्यो पठाएको छ होइन, सबै भाइले बिर्ख भाइले पठाएको छ। अनि उहाँले त्यो हालेर भन्नुभयो, उहाँले चाहिँ अरू डक्टरलाई पनि पठाउनु पऱ्यो, क्यान्सरको औषधि नै होइन रहेछ, पहिला त्यो औषधि क्यान्सरको औषधि हो, मलाई पनि सहयोग चाहियो भने पठाएको।
होइन, जो बिर्ख विकले त मुखभरिको एउटा ब्लड लगाएको होइन, हातभरि ब्लड भएको फोटो निकै भाइरल भयो।
यो हो, यो
त्यस पछाडि नेपालीहरू मनकारी छन्, भावमा बगेर उनलाई आर्थिक सहयोग सङ्कलन गर्न थाले। तर यहाँ त्यो जुन ब्लड मुखमा लगाएको छ त्यो नै ब्रोइलर कुखुराको ब्लड लगाएको भन्ने कुरा आयो नि बजारमा।
फिल्ममा हुँदैन। हेर्नु त, आज म्युजिक भिडियोमा तपाईँको फाइटको ऊहरू हुन्छ नि, क्लिप्सहरूमा हालिन्छ, त्यो रगत पाइन्छ क्या त, किन्नै पाइन्छ सर।
त्यो मैले पनि हालेको छु, मेरो ज्ञानहरूमा छ, त्यो सेम ब्लड जस्तै देखिन्छ, त्यही गर्ने रहेछ यिनीहरूले जस्तो लाग्यो मलाई। आज फिल्म हेर्न मोडल गर्ने मान्छेहरू अब त्यो त तपाईँको अब हेर्नु आज स्क्रिप्ट लेख्ने मान्छेहरू आज हकिकत स्क्रिप्ट लेखेर बसेर यो सारा दुनियाँलाई चाहिँ चकित बनाएर बसेका छन् आज। हेर्नुहोस् त स्क्रिप्ट पनि कस्तो खतरा स्क्रिप्ट हो त, यो त फिल्मै भन्छ होला सर। आज यो फिल्म बनाउने फिल्म भन्छ, आज सारा नेपाली जनताले ठग्ने। आज नेपाली हेर्नु कति भ्रष्टाचारी हुन्छ नेपालमा, आज कलाकारको ठाउँमा यो कलाकारलाई लुटेका छन्, बिचरा खाइ नपाइ गरेर विदेशबाट पसिना बगाएर रगत बगाएर पठाएका छन् पैसा। यस्तो यस्तो ड्रामा गर्ने आज यो साँच्ची हो भने सर कारवाही हुन्छ, हामी जसरी कारवाही गर्छौँ, हामी छोड्दैनौँ
होइन, पुलिस प्रशासनले अब कतिको यो एक्सन लिला त बिर्खलाई?
सर, लिनै पर्छ भने हामी जान्छौँ। आज यसले गर्दाखेरि अरू पीडितलाई असर पर्यो सर, यहाँ अरूले अब अनुदान नपाउने भयो, यहाँ आज सोच्न पर्ने भयो, 10 चोटि सोच्न पर्ने बाध्यता भयो यहाँ कि पैसा चोरेर आउने हो हाम्रो चाहिँ। हामीले पनि पसिना बगाएर ए गरी खाओस् यसलाई राम्रो होस् उता
होइन, जो बिर्ख छन् नि उनले त आफ्नो कोही पनि छैन, आमा बुवा पनि नभएको, मेरो अरू कोही पनि नभएको बताएका थिए। बल्ल हिजो अस्ति मात्रै आएको छ, श्रीमती भएको एउटा छोरा पनि भएको कुरा आएको छ,
सबै हेर्नु। त्यही त भने सर, भोलि मैले गलत काम गरेँ भने नि मेरो हिस्ट्री तपाईँलाई थाहा छ राम्रोसँगले, तपाईँले हिस्ट्री कोट्याउनु हुन्न मेरो, म गलत कामै नगर्ने क्या सर।
पक्कै पनि थाहा छैन।
गलत काम नगर्ने तपाईँले हिस्ट्री पठाउनुहोस्, जे कोट्याउनुहोस्, तपाईँले जे गर्नुहोस् मलाई सक्नुहुन्छ सक्नुहुन्न नि। गलत कामै नगर्ने नि, गलत काम किन गर्ने? आखिरी लुटेर अरूलाई ठगेर त किन खानु पऱ्यो? त्यो त गु खाएको बराबर भयो नि भएन।
हेर्नुहोस् त उहाँको सोसल मिडिया सामाजिक सञ्जालहरू हेर्नुहोस् त, टिकटकमा हेर्नुहोस्, फेसबुकका रिलहरूमा हेर्नुहोस् त, नक्कली आँसु बगाएर आर्थिक सहयोग जुटाउनको लागि भिडियोहरू एकदमै भाइरल बनाइएका छन्।
यिनीहरू त नाटकबाज रहेछ नि त, मोडल गर्ने है, नाटकबाज गर्ने, एउटा स्क्रिप्ट बनाउने अनि ठक्क स्क्रिप्ट बनाएर भिडियो हाल्ने, स्क्रिप्ट बनाएर अनि टक्क ठग्यो, कलाकारलाई माग्यो बिचरा है।
हेर्नु स्क्रिप्ट अनुसार त्यो भिडियो बनाइएका हुन्।
ज्योति महर्जीसँग भ्याएको छ, उता रवि लामिछाने भाइसँग भ्याएको छ, अरूको हिजो कमलजी आउनु भएको छ भ्याएको छ, अरू अन्य कति कलाकार आउने बाँकी छ यहाँ अब है। म आएँ अरू देखिहाल्नु भयो, सारा संसारले स्टाटस त मिडियामै आएर बोल्नुपर्छ भने स्टाटस हाल्नु भएको छ सारा नेपाली त्यो जति पनि ठगेका छन् नि, पीडितमा परेछ नि, उनीहरू दिनेवाला पैसा सहयोग गर्नेवाला सबैले स्टाटस हालेको छ हेर्नु त, सबै फेसबुक हेर्नुहोस् त।
हेर्नुहोस् त, काम गरेर पाखुरा चलाएर हातमा फोका उठाएर खानुभन्दा त यो काम सजिलो रहेछ। दिनको दिनमा छेडको छेडमा हेर्नुहोस् त करोडपति बनिँदो रहेछ।
त्यही भएर त यो गरेको स्टनबाजी गरेर त्यही भएर त यस्तो। सुन्नु सर, मैले हजुरलाई के भन्न चाहन्छु, म निवेदन गर्न चाहन्छु हजुरहरूलाई र राष्ट्रिय मिडियाबाट पनि, हकिकतमा चाहिँ एकदम पीडितले पाएका छन् क्या पैसा, आज यहाँ नाटक गर्नेले पाए क्या, अब उनीहरूलाई कति अप्ठ्यारो पर्छ भन्ने कुरो अब हजुरले बुझ्नुहोस् क्या, अब सारा नेपाली जनताले बुझ्नुपर्ने कुरा।
होइन, यहाँ पछिल्लो समय त के आवाज उठ्न थाल्यो भन्दाखेरि बिर्ख विश्वकर्मा कहाँ छन् खोजेर कालो मुसो जुत्ताको माला लगाएर यो कलाकारिता क्षेत्रबाट बहिष्कार गर्नु पर्यो र कसले कति कति पैसा पठाउनु भएको थियो त्यसको ब्याज साउसहित दोब्बर पैसा चाहियो उठाउनु पर्यो भनिरहेका छन् त।
ए सबै कलाकारले मागिसक्नु भयो, सबै कलाकारले मागिसक्नु भयो, सबैले मागिसक्नु भयो, त्यो दिनै पर्छ, त्यो दिनै पर्छ।
दिएन नि त, तपाईँलाई विश्वास लाग्छ?
ए बाबा दिएन भने जानु पऱ्यो कानुनको दायरामा, किन ल्याउनु पऱ्यो हो ल ठिक छ, ब्लडै क्यान्सर हो भने हामी उल्टो फेरि सहयोग गर्छौँ सर, के कुरा हुन्छ त, हामी त्यो मान्छे हो नि फेरि, हामी कलाकार त्यति झुक्नेवाला छैनौँ क्या, एउटाले फटा गऱ्यो हामी सबै कलाकार फटा छैनौँ क्या। यहाँ दानी पनि हुन्छ, धेरै माया गर्ने कलाकारहरू पनि आज कसैले आफू एक छाक नखाएर पनि अरूलाई खुवाउने कलाकार पनि हुन्छ कि यहाँ सर, के कुरा हुन्छ हजुरले? त्यति नेतामा त्यो बुद्धि छैन, हामी कलाकारमा त्यति मन कमलो कलाकार हो क्या, तर त्यही कलाकारले आज हाम्रो कलाकारको विरोध गर्छ भने हामी छोड्छौँ, त्यति छोड्छौँ
हेर्नुहोस् त, अरूलाई पनि अन्यलाई पनि दिन दहाडै आँखामा छारा हालिदिएको छ,
अनि तब भन्नुहोस् न, तब छोड्नुहुन्छ?
पक्कै पनि छोडिँदैन।
आज के यो अनि दिन रात अनि दिनलाई कालो रातलाई दिन बनाउने यो हामीलाई के हाम्रो पैसा चोरेर ल्याएको पैसा हो? आज सारा नेपाली जनताले दिएको पैसा चोरेर ल्याएको, भ्रष्टाचारी गरेको पैसा हो यो?
परिश्रम गरेर कमाएको पैसा हेर्नुहोस् त दिन दहाडै ठगियो,
होइन सर। यो के यो अनावश्यक खर्च गर्ने यो दुनियाँ यिनीहरूलाई मोज मस्ती गर्नको लागि रहेछ यो पैसा, दुनियाँ डेली लुगा चेन्ज गर्नको लागि, मेकअप गर्नको लागि, दुनियाँ गर्नको लागि, प्लेन चढ्नको लागि, मेकअप गर्नको लागि, या सारा पीडितले बिचा दुई सय खान पाउँछ।
डेली प्लेन चढ्नको लागि।
आज एनिमल सडकमा रोएर हिँडेको छ बिचरा, खाना एउटा बिस्कुट खान पाउँदैन,